Its direct labor cost and factory overhead cost गरे। यहाँ कम्पनीले के एडअप गरेको छ भने एउटा स्ट्यान्डर्ड कस्टको के अनि डाइरेक्ट लेबर कस्ट र फ्याक्ट्री ओभरहेड कस्ट के छ, उसले एडअप गरिरहेको छ भन्छ। The activity labor and cost per direct labor hour are summarized below गरे। तलतिर चाहिँ हामीलाई एक्टिभिटी लेबर्स र कस्टको अनि डाइरेक्ट लेबर our दिइरहेको छ भन्छ। देख्नु भएको छ तपाईँलाई यहाँ चाहिँ एक्टिभिटी लेबर इन डिएलएच भनेर दिएको छ नि, यो 20,000 र 40,000 आवर दिएको छ नि। यो तपाईँको के दिएको भने डाइरेक्ट लेबरको our दिएको, यो लो आवर, यो हाई our दिएको है डाइरेक्ट लेबरको चाहिँ। त्यसै गरी डाइरेक्ट लेबर कस्टको चाहिँ स्किलको, सेमी स्किलको, अनस्किलको यो सबै एमाउन्ट के 80,000, 60,000, 40,000, यो तिनवटा जोड्दा जो 1,80,000 आएको छ नि, यो लेबर कस्टको के लो कस्ट दिएको। पछाडिको 1,60,000, 1,20,000, 80,000, यो लेबर कस्टको चाहिँ 3,60,000 आएको छ नि, यो लेबर कस्टको हाई कस्ट दिएको है। यो तिनवटा चाहिँ लेबर कस्टको लो कस्ट र हाई कस्ट, माथिको चाहिँ लेबरको है त आवरको लो our र हाई our भएको यो चाहिँ तपाईँको लेबरको लो कस्ट र हाई कस्ट भयो। ठ्याक्कै यसको तलबाट यहाँ फ्याक्ट्री ओभरहेड भनेको छ। फ्याक्ट्री ओभरहेड भनेको मतलब यो चारवटा, यो पाँचवटा, sorry, indirect material, supervision cost, repair and maintenance, rent and taxes, depreciation, यो सबै अगाडिको तपाईँको जोड्नु भयो भने यो चाहिँ फ्याक्ट्रीको लो कस्ट आउँछ। पछाडिको जोड्नु भयो भने फेरि तपाईँको के आउँछ भने फ्याक्ट्रीको हाई कस्ट आउने गर्छ। त्यसै गरी फेरि नर्मल क्यापेसिटी 35,000 our दिएको छ, our work भनेर तपाईँको चाहिँ 32,000 दिएको छ, our produce भनेर 28,000 दिएको छ, एक्चुअल ओभरहेड इन्क्योर भनेको Q4 हामीले हिजो गरेको थियौँ नि, त्यसो Q4 चाहिँ 3 लाख रुपियाँ छैन, अस्ति गरेँ, सरी। यहाँ तपाईँ यहाँ पनि skill labor, semi skill labor, unskill labor rate number र रेट दिइरहेको छ। माथिको चाहिँ तपाईँको स्ट्यान्डर्डको नम्बर र रेट दिएको हो भने तलको चाहिँ कसको एक्चुअलको नम्बर र रेट दिएको छ। र हामीलाई सबैभन्दा पहिला नम्बर वानमा के सोधेको छ भने यहाँ चाहिँ डाइरेक्ट लेबर कस्ट र फ्याक्ट्री ओभरहेड बजेट सोधेछ 30,000को। अर्को चाहिँ हामीले एनालिसिस अफ भेरिएन्स सोधेछ है त, कसको? डाइरेक्ट लेबरको क्या हामीसँग एफिसियन्सीको, मिक्सको, रेटको, कस्टको है, लेबरको मिक्स अनि एफिसियन्सी, रेट र कस्ट सोधिरहेको छ भने अर्को चाहिँ थ्री ओभरहेड भेरिएन्स सोधेको छ, तिनवटा सोधेको छ, तिनवटा 5-5 मार्क्स गरेर 15 मार्क्समा हुन्छ। सबैभन्दा पहिला कुरा गरौँ तपाईँको डाइरेक्ट लेबर कस्ट है त, यहाँको चाहिँ फ्याक्ट्री ओभरहेड बजेट। यही एक नम्बर क्वेसनमा दुईवटा कुरा सोधेको छ, एउटा लेबर कस्ट सोधेको छ, एउटा फ्याक्ट्री ओभरहेड बजेट सोधेको छ है। कति हजारको? 30,000 डिआरको। मतलब हामीले यहाँ चाहिँ दुईवटा कुरा सोधेको छ, एउटा लेबर कस्टको सोधेको छ, एउटा फ्याक्ट्रीको सोधेको छ है, दुईवटाको सोधेको छ। तपाईँ अगाडि अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको के सबैभन्दा पहिला मैले देख्नु भएको छ, यहाँ डाइरेक्ट लेबर कस्टको निकाल्न छु 30,000 डिएलएचको है त। यहाँ हामीलाई क्वेसनमा चाहिँ डाइरेक्ट लेबर कस्ट, यहाँ डाइरेक्ट लेबर कस्ट कतिको त? फर 30,000 डिएलएचको, फर 30,000 डिएलएचको। यहाँ तपाईँ 30,000, 40,000 जति भने पनि है त, गर्ने प्रोसेस एउटै हो। मैले एउटा क्वेसन गरिदिएँ भने बाँकी सबको सब क्वेसन यो त यही टाइपको छ है त, हेर्न सक्नु। योलाई कसरी निकाल्न सकिन्छ भने तपाईँको सबैभन्दा पहिला यदि यो क्वेसन सल्भ गर्न छ भने तपाईँले के बुझ्नु होला भने तपाईँले सबैभन्दा पहिला यहाँ चाहिँ तपाईँको जहिले पनि डिएलएच गर्न पऱ्यो र उतापट्टि चाहिँ हामीले यहाँ के गर्न पऱ्यो भने तपाईँ यहाँ चाहिँ फेरि लेबरको जो कस्ट हुन्छ नि, यो चाहिँ के हुन्छ, तपाईँ यहाँ चाहिँ पर डिएलएच गर्न पऱ्यो। सबैभन्दा पहिला यो डिएलएच भनेको चाहिँ यही 30,000, यहाँ क्वेसनमा जतिको निकाल भन्छ नि, यही 30,000 भयो। तपाईँको यहाँ डिएलएच चाहिँ तपाईँको चाहिँ यसरी बुझ्नु होला है तपाईँसँग, यही 30,000 यहाँ भयो, 30,000 भयो 30,000, 40,000 भयो 40,000, 50,000 50,000 जति तोक्छ नि त्यो डिएलएच भयो भने यहाँ चाहिँ हाम्रो लेबर कस्ट पर डिएलएच चाहिँ दिएको छैन। यो चाहिँ हामीले एक घन्टाको लेबरको पैसा कति हुन्छ त भनेर सोधेको छ। यो हामीले कसरी निकाल्न सकिन्छ भने अस्ति भर्खर हामीले एउटा 2 मार्क्सको पढेको थियो नि, हाई कस्ट र लो कस्ट भनेर, हो त्यही तरिकाबाट सिक्न सकिन्छ हामीसँग। यो चाहिँ कसरी निकाल्न सकिन्छ? यहाँ तपाईँको चाहिँ लेबरको है, लेबरको कस्ट निकालौँ है त, कसको हिसाबले? पर डिएलएचको हिसाबले, एक घन्टाको हिसाबको लेबर कस्ट कति छ भने यहाँ तपाईँले के गर्न सकिन्छ भने यहाँ तपाईँको हाई कस्ट माइनस तपाईँ यहाँ चाहिँ लो कस्ट गर्नु होला। त्यसै गरी तपाईँ यहाँ चाहिँ के गर्न सक्नुहुन्छ भने हाई डिएलएच माइनस तपाईँ यहाँ के गर्न सक्नुहुन्छ भने लो डिएलएच गर्नु होला। अब लो कस्ट र हाई कस्ट छ नि, यो लेबरको भनेपछि तपाईँको लेबरको राख्नुपर्छ। त्यो चाहिँ लेबरको यो अगाडिको लो कस्ट हो, पछाडिको हाई कस्ट हो। लो कस्ट भनेको 1,80,000, हाई कस्ट भनेको 3,60,000 भनेपछि मैले यहाँ चाहिँ हाई कस्ट 3,60,000 भएको अरे अनि लो कस्ट चाहिँ कति दिएको छ हामीले यहाँ चाहिँ 1,80,000 रुपियाँ दिइरहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ प्रश्नमा चाहिँ। भनेपछि यहाँ चाहिँ कति दिएको छ फेरि माइनस 1,80,000 गरिदिनु होला। त्यसै गरी हाई डिएलएच र लो डिएलएच कहाँ दिइरहेको छ भने यो माथिको यो एक्टिभिटी लेभल डिएलएच भनिदिएको छ, यो लो डिएलएच, माथिको हाई डिएलएच दिएको छ। यहाँ 40,000 माइनस तपाईँ यहाँ कति गर्न सक्नुहुन्छ? 20,000 गर्नु होला। माथिको घटाउनु भयो भने 1,80,000 आउँछ।
तलको घटाउनु भयो, यहाँ तपाईँको कति आउँछ? 20,000 आउँछ। यसलाई तपाईँको डिभाइड गरिदिनु होला। यसको कति रुपियाँ आउँछ? यहाँ 9 रुपियाँ आउँछ। भनेपछि मैले यहाँ कति राख्न सकिन्छु भने 9 राख्न सकिन्छ। यो चाहिँ क्वेसनमा दिएको हुन्छ। हामीले यहाँ चाहिँ लेबर कस्टको चाहिँ 1 घन्टाको पैसा रेट निकालिदियो। अब इन्टु गरिदिनु होला। यहाँ कति आउँछ भने 2,70,000 आउँछ। यही नै तपाईँको देख्नु भएको छ, लेबर कस्टको 2,70,000 एन्सर आयो। यसलाई चाहिँ लेबर कस्टको 30,000को भनेर यसरी निकाल्न सक्नुहुन्छ है त। र अझै भ्याएको छैन फेरि, यो चाहिँ बल्ल तपाईँको कसको पालो भ्यायो भने यो तपाईँको चाहिँ बल्ल लेबर कस्टको पालो भयो। अब कसको पालो पछाडि फ्याक्ट्रीको पालो छ। अब फ्याक्ट्रीको पनि ओभरहेड बजेट निकाल्न पठाएको छ कतिको? यही 30,000को हामीसँग है त। लेबर कस्टको निकालेको अब फ्याक्ट्रीको पालो अब है त। फ्याक्ट्री पनि यही 30,000को निकाल्यो भने चाहिँ हामीसँग यसलाई पनि कसरी सल्भ गर्न सकिन्छ भने अब फ्याक्ट्रीतिर जाउँ है त। ल, यसको ठ्याक्कै बीमा जाउँ, अब यसको आइआईमा जाउँ। ल, फ्याक्ट्री ओभरहेड बजेट सोधेको छ। यहाँ पनि कतिको सोधेको छ? यहाँ पनि फर 30,000 डिएलएचको सोधेको छ है त। ल, यसरी डिएलएचको। ल, माथि पनि 30,000को, यो पनि 30,000को है त। यो चाहिँ लेबर कस्टको, यो चाहिँ फ्याक्ट्रीको। अब फर्मुला चाहिँ यसको चाहिँ हल्का छुट्टै हुन्छ। यसको चाहिँ सिओ भएको फर्मुला। अब फ्याक्ट्रीको चाहिँ फर्मुला के हुन्छ भने हामीले अगाडि पढ्थ्यौँ च्याप्टर 2मा हाई लो कस्ट मेथडमा हो, त्यही फर्मुला हुन्छ यहाँ पनि। यहाँ के गर्न सकिन्छ भने फिक्स कस्ट प्लस यहाँ के छ भिसिपियु इन्टु तपाईँको यहाँ के गर्नुपर्छ? डिएलएच गर्नुपर्छ। अब हामीले फिक्स कस्ट भने त हामीसँग यहाँ छैन गरे, भिसिपी पनि छैन गरे, तर यो डिएलएच भन्ने कुरा चाहिँ दिएको छ। डिएलएच चाहिँ कति दिएको छ? यही 30,000 भयो है त। माथि पनि तपाईँको डिएलएच दिएको थियो, यसको त यो मात्रै निकाल्यो हामीले। यसमा चाहिँ तपाईँको डिएलएच चाहिँ दिइरहेछ 30,000। हामीले यहाँ चाहिँ के के निकाल्न पर्छ त्यसमा? फिक्स कस्ट पनि निकाल्न पऱ्यो, भिसिपी निकाल्न। माथि चाहिँ तपाईँको लेबर कस्टको मात्रै निकाल्नु पऱ्यो वर्किङ नोटमा। अब यहाँ चाहिँ तपाईँको दुईवटा निकाल्नु पर्छ वर्किङ नोटमा, एउटा फिक्स कस्ट निकाल्न पऱ्यो, एउटा भिसिपी निकाल्न पऱ्यो। सबैभन्दा पहिला हामीले के निकाल्न सकिन्छ भने जहिले पनि भिसिपियु निकाल्न सकिन्छ। फर्स्टमा चाहिँ भिसिपियु निकाल्ने फर्मुला पनि अब यही माथिको लेबर कस्टको पर डिएलएच जस्तै हो। यसको पनि हामीले के गर्न सकिन्छ भने सबैभन्दा पहिला हाई कस्ट माइनस तपाईँको लो कस्ट गर्नु होला। त्यसै गरी यहाँ पनि तपाईँको के गर्न सक्नुहुन्छ भने हाई डिएलएच माइनस तपाईँ के गर्न सक्नुहुन्छ भने लो डिएलएच गर्नुहुन्छ। अब एउटा कुरा बुझ्नु होला, माथिको लेबरको कुरा गर्दा चाहिँ तपाईँको लेबरको हाई कस्ट र लो कस्ट राखेको थियो तपाईँको है। लेबरको कुरा गर्दा तपाईँको लेबरकै राखेको थियो। अब मैले यो कसको गरेको? फ्याक्ट्रीको गरेको। अब फ्याक्ट्रीको गरेपछि यहाँ हाई र लो कस्ट हुन्छ नि, मैले फ्याक्ट्रीकै राख्नुपर्छ। फ्याक्ट्रीभित्र तपाईँको indirect material, supervision cost, repair maintenance, rent and taxes, depreciation छ नि, यो सबै जोड्न पऱ्यो। अगाडिको सबै जोड्यो भने लो कस्ट आउँछ, पछाडिको जोड्यो भने हाई कस्ट आउँछ। जस्तो कि 1 लाख भयो, 60,000 भयो, यो 2 लाख भयो, 2,80,000 भयो, 20,000, 3 लाख भयो हामीसँग चाहिँ। यसको हाई कस्ट चाहिँ हामीसँग यहाँ कति दिएको छ भने 3 लाख रुपियाँ दिएको छ यसरी। लो कस्ट भनेको अगाडिको जोड्न पऱ्यो। यो 60,000, 40,000, 1 लाख, 60,000, 40,000, 2 लाख, 2,20,000 दिएको छ यसको चाहिँ। यसरी लो कस्ट भयो। लेबरको गर्दा चाहिँ लेबरकै हाई कस्ट र लो कस्ट राख्नु होला। अब फ्याक्ट्रीको गर्दा चाहिँ फ्याक्ट्रीको यो जोडेर, यो सबै जोडेर हाई कस्ट र लो कस्ट राख्नु होला। र अपनको चाहिँ यो डिएलएच छ नि, हाई डिएलएच, लो डिएलएच, यो चाहिँ सेम हो दुइटाको लागि। यहाँ 40,000, यहाँ कति छ तपाईँ यहाँ चाहिँ 20,000। अब माथि तपाईँको घटाउनु भयो भने 80,000 आउँछ, तल तपाईँको घटाउनु भयो यहाँ 20,000 आउँछ। डिभाइड गरिदिनु यहाँ कति आउँछ? 4 रुपियाँ आउँछ। भनेपछि यसको भिसिपी पनि हामीसँग आयो 4 रुपियाँ है। अब के निकाल्न बाँकी छ? फिक्स कस्ट निकाल्न बाँकी छ। यो सबै हामीले अगाडिको च्याप्टर नम्बर 2मा पनि पढिसकेको छ। हामी हाई कस्ट लो मेथड भन्ने च्याप्टर छ नि, त्यहाँ चाहिँ पढिसकेको छौँ। अब यसको कसको पालो? फिक्स कस्टको पालो। फिक्स कस्टको पालो चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने total cost minus भिसिपियु इन्टु डिएलएच गर्नु होला। अब टोटल कस्ट भनेको के, हामीले यो हाई कस्ट र लो कस्टलाई जो माने पनि हुन्छ, जुन माने पनि हुन्छ। हामीले यहाँ चाहिँ मैले ल हाई मानिदियो। हाई कति छ मसँग? 3 लाख छ। र टोटल कस्ट भनेको मैले हाईको 3 लाख रुपियाँ माने। ल, भिसिपी भर्खर आएको 4 रुपियाँ मान्यो। अब डिएलएच छ नि तपाईँको, यदि लो टोटल कस्टकै हाई मान्नु भएको छ भने यो डिएलएच पनि तपाईँले हाई नै मान्नु होला। कति दिएको छ यहाँ तपाईँको? 40,000 छ यसरी। भोलि होइन, म लो कस्ट चाहिँ म 2,20,000 मान्छु, यसरी 2,20,000 मान्छु म लो कस्टको चाहिँ, यो हाई टोटल कस्ट चाहिँ भने चाहिँ भिसी पनि तपाईँको 4 रुपियाँ लेखेपछि यो डिएलएच पनि तपाईँको लो नै मान्नुपर्छ। कति हजार मान्नुपर्छ? 20,000 मान्नुपर्छ। एन्सर चाहिँ जुन गरे पनि एउटै हुन्छ है त हामीसँग। यो तपाईँको 3 लाख रुपियाँको 3 लाख रुपियाँ भयो अरे, यो 1,60,000 आउँछ के अरे। यो तपाईँले घटाउनु भयो भने यहाँ कति आउँछ? 1,40,000 आउँछ। देख्नु भएको छ नि, यसको फिक्स कस्ट कति आयो? 1,40,000 आयो। यसरी यो फिक्स कस्ट आयो, यो भिसिपी आयो, अनि प्लस गर्नु होला। यो डिएलएच हामीले क्वेसनमै दिइरहेको छ। त्यो मात्रै एउटा कुरा बुझ्नु है, तर पनि लेबर कस्टको हामीसँग 30,000 डिएलएचको सोधेको छ भने यो डिएलएच चाहिँ यही क्वेसनमै दिएको भएको अरे। यहाँ चाहिँ एउटा मात्रै वर्किङ नोटमा निकाल्नु पऱ्यो, लेबरको लागि लेबरबाट निकाल्नु होला। अब फ्याक्ट्रीको लागि चाहिँ तपाईँको के छ भने डिएलएच चाहिँ क्वेसनमा दिएको छ, यहाँ चाहिँ दुईवटा निकाल्नुपर्छ वर्किङ नोटमा, एउटा फिक्स कस्ट निकाल्नुपर्छ, एउटा भिसिपी निकाल्नुपर्छ। फर्स्टमा भिसिपी निकाल्नु पऱ्यो, त्यसपछि बल्ल हामीले यहाँ फिक्स कस्ट निकाल्न सकिन्छ।
यो टोटल कस्टमा हामीसँग हाई र लो मध्ये जुन राखे नै हुन्छ, एन्सर चाहिँ 2 लाख जुन राखे पनि तपाईँको एन्सर चाहिँ 1,40,000 आउँछ हामीसँग। अब तपाईँले के गर्न सक्नुहुन्छ भने यो 1,40,000को 1,40,000 भयो, यो तपाईँको 1,20,000 भयो। अब यो दुईवटा तपाईँको जोड्दा यहाँ कति आउँछ भने 2,60,000 आउँछ। देख्नु भएको छ नि, एन्सर तपाईँलाई म यहाँ देखाइदिन्छु है त। ल, एउटाको चाहिँ माथि लेबर कस्टको चाहिँ 2,70,000 आयो, अनि अर्को फ्याक्ट्रीको चाहिँ कति आयो, 2,60,000 आयो। यति गरेको तपाईँलाई कति मार्क्स पायो भने 5 मार्क्स पायो है त। तपाईँ हेर्न सक्नुहुन्छ 5 मार्क्स पायो। यो तपाईँलाई एमा सोधेको है त। एमा जहिले पनि लेबर कस्ट र फ्याक्ट्री ओभरहेड बजेट सोध्छ है, त्यो यहाँ कति आवर तोकेको छ त्यही हो। फर्स्टको पालो भयो। अब सेकेन्डमा जाउँ। सेकेन्डमा चाहिँ तपाईँको लेबर भेरिएन्सको कुरा गर्छ। अस्ति भर्खर मैले लेबर भेरिएन्स सिकाइसकेको छु। मेटेरियल भेरिएन्स, लेबर भेरिएन्स भनेर आएको छ भने तपाईँको चाहिँ 10 मार्क्समा आएको अरे। तर यो भित्र आएको छ भने तपाईँको चाहिँ यहाँ के हुन्छ भने कम्बाइनमा आउने गर्छ। जस्तो कि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ तपाईँलाई चाहिँ लेबर भेरिएन्सको कुरामा है त। सबैभन्दा पहिला हामीले चाहिँ अस्ति लेबर भेरिएन्स गर्दा के हामीले के गर्थ्यौँ तपाईँलाई थाहा छ नि, एक्चुअल our त्यहाँ क्वेसनमा दिएको हुन्थ्यो र हामीले के अरे स्ट्यान्डर्ड टाइम दिएको हुन्थ्यो फर 1 युनिटको हिसाबले है त, एक उसको हिसाबले दिन्छ हामीसँग है त। तर 1 आवरको हिसाब, 1 आवरको हिसाब दिएको हुन्थ्यो र हामीले स्ट्यान्डर्ड टाइम चाहिँ हामीले एक्चुअल आउटपुटबाट निकाल्ने गर्थ्यौँ है त। 10 मार्क्स खाले क्वेसनमा चाहिँ स्ट्यान्डर्ड टाइम चाहिँ हामीले एक्चुअल आउटपुटबाट निकाल्ने गर्थ्यौँ। तर लङ क्वेसनमा चाहिँ त्यस्तो हुन्न है। लङ क्वेसनमा तपाईँ यहाँ एक्चुअल टाइम पनि स्ट्यान्डर्ड टाइम पनि डाइरेक्ट दिएको हुन्छ। त्यो कसरी दिएको हुन्छ भन्दाखेरि तपाईँले फेरि 10 मार्क्समा चाहिँ हामीले एक्चुअल our त दिएको, एक्चुअल टाइम त दिएकै हुन्छ के अरे, हामीले स्ट्यान्डर्ड टाइममा त निकाल्नु पर्थ्यो एक्चुअल आउटपुटबाट। तर लङ क्वेसनमा चाहिँ त्यस्तो हुन्न है, दुइटै दिएको हुन्छ डाइरेक्ट। जस्तो भएको थियो तर यहाँ our work भनेर दिएको छ। यो our work भनेको तपाईँको एक्चुअल टाइम हो है त। आवर भनेको के एक्चुअल टाइम हो। कति दिएको छ 32 है, दिमाग नै वर्क भनेर आएको छ भने त्यो एक्चुअल टाइम हुन्छ। आवर आएको दिएको छ, our produce भनेर दिएको छ। Our produce भनेको चाहिँ के हो भने फेरि स्ट्यान्डर्ड टाइम हो। यो कति दिएको छ 28,000 यहाँ क्वेसनमा दिइरहेको छ है। हिजो अस्तिको क्वेसन 10 मार्क्सको क्वेसनमा फेरि हामीले यो चाहिँ निकाल्न पर्छ, स्ट्यान्डर्ड टाइम चाहिँ हामीले निकाल्न पर्ने हुन्छ है। तपाईँको केबाट निकाल्नु तपाईँलाई थाहा होला गरे होइन, हामीले निकाल्न पर्थ्यो कहाँबाट गरे हो यसरी स्ट्यान्डर्ड टाइम निकाल्न पर्थ्यो, के निकाल्न पर्थ्यो एक्चुअल आउटपुटबाट निकाल्न पर्थ्यो, थाहा नि तपाईँलाई। तर यहाँ चाहिँ हामीसँग यो 10 मार्क्समा चाहिँ निकाल्न पर्छ गरे, तर 15 मार्क्स खाले क्वेसनमा चाहिँ हामीलाई डाइरेक्ट दिएको हुन्छ, दुइटै डाइरेक्ट दिएको हुन्छ, केही गरेर राख्नु पर्दैन। र बाँकी फर्मेट चाहिँ पहिला जस्तै हो। हामीसँग यहाँ तपाईँको के हुन्छ भने यहाँ तपाईँको टाइम हुन्छ, यहाँ नम्बर हुन्छ, यो बिचमा मिक्स लेख्नु होला, यहाँ तपाईँको रेट लेख्नु होला, यहाँ तपाईँको के हुन्छ अरे यो चाहिँ रिजल्ट हुने गर्छ। यहाँ फर्स्टमा तपाईँको यहाँ ए भयो, बी भयो, सी भयो, डी भन्छ। तपाईँलाई मैले के सिकाएको थिएँ याद छ कि याद छ तपाईँहरूलाई? फर्स्टमा एउटा एस राख्नु होला, फेरि ए, फेरि ए, फेरि ए गर्नु होला, फेरि दुईवटा एस राख्नु होला, फेरि ए, फेरि ए गर्नु होला, फेरि तिनवटा एस राख्नु होला, फेरि यहाँ तपाईँको ए गर्नु होला हामीसँग। त्यसपछि अब यो भनेको के हो, एसबाट स्ट्यान्डर्ड टाइम। स्ट्यान्डर्ड टाइम माथि कति छ हामीसँग यहाँ चाहिँ 28,000 दिएको छ, यहाँ मैले 28,000 राखिदिएँ त्यसरी। त्यसै गरी फेरि यो भनेको एक्चुअल टाइम, एक्चुअल टाइम तपाईँ यहाँ कतिको छ 32,000 दिएको छ, यहाँ मैले 32,000 राखिदिएँ यसरी। यो फेरि एक्चुअल टाइम पनि फेरि 32,000, यो पनि 32,000 भयो, यो पनि मेरो 32,000, तिनवटा चाहिँ एक्चुअल टाइम सेम छ है त। यो चाहिँ के भयो स्ट्यान्डर्ड नम्बर। स्ट्यान्डर्ड नम्बर चाहिँ कुन हो भने तपाईँलाई यो माथि दिएको छ नि स्किल, सेमी स्किल, अनस्किल दिएको छ अगाडिको नम्बर, यो त के स्ट्यान्डर्ड नम्बर हो भने यो तल दिएको फेरि एक्चुअलको नम्बर है त। यहाँ कति छ स्ट्यान्डर्डको नम्बर 2 3 4 दिएको छ। ल यहाँ 2 3 4, 2 3 4, यो चाहिँ कसको फेरि एक्चुअलको नम्बर, यो तल दिएको छ 2 3 2 2 र कति दिएको छ 5 दिइरहेको छ, 2 2 र 5 दिएको छ, यो पनि 2 2 र 5 दिएको छ। अब यो चाहिँ के फेरि स्ट्यान्डर्डको रेट, माथिको स्ट्यान्डर्डको नम्बर भएपछि माथिको नै स्ट्यान्डर्डको रेट हुन्छ है। 2 1 र 0 पोइन्ट कति दिएको छ 5 दिएको छ, 2 1 0 पोइन्ट कति दिएको छ 5 दिएको छ, 2 1 0 पोइन्ट 5 दिएको छ, 2 1 0 पोइन्ट कति दिएको छ 5 दिएको छ। लास्टको चाहिँ फेरि एक्चुअलको रेट कति दिएको छ 2 रुपियाँ 1.5 र 0 पोइन्ट कति दिएको छ 9 दिएको छ, 2 रुपियाँ दिएको छ 1.5 0 पोइन्ट कति दिएको छ यहाँ 9 दिइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यसरी। यो म तपाईँलाई अस्ति नै गरिसकेको छु। अब हामीले के गर्छ भने त्यसपछि अब हामीले यसलाई इन्टु गर्छ, तपाईँ थाहा होला गरे 2 into 2 plus 3 into 1 plus 4 into तपाईँको कति गर्छ 0 पोइन्ट हामीले 5 गर्छ। र तपाईँ एउटा कुरा भन्छु अब यता सुन, यहाँ चाहिँ के भन्न पर्ने कुरा छ भने तपाईँहरूलाई योभन्दा अगाडिको क्वेसनमा के हामीले जस्तो 10 मार्क्स खाले क्वेसनमा के हामीले मेटेरियलमा त डिभाइड गर्थ्यौँ, लेबरमा चाहिँ यहाँ डिभाइड गर्थेन है अपनमा। किन गर्थेन भने किनकि हामीले पहिला पहिलाको ठ्याक्कै यो एक्चुअल टाइम र के अरे स्ट्यान्डर्ड टाइम हुन्छ नि ठ्याक्कै त्यो चाहिँ तपाईँको के हुन्थ्यो भने हप्ताको हिसाबले हुन्थ्यो अथवा एउटा व्यक्तिको हिसाबले हुन्थ्यो भने यहाँ चाहिँ तपाईँको जो दिएको छ नि 32,000 28,000 दिएको छ नि, यो चाहिँ एउटाको हिसाबले ग्रुपको हिसाबले दिएको कारणले यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने डिभाइड गर्नुपर्छ यसमा चाहिँ है त। मेटेरियलमा चाहिँ डिभाइड गर्थ्यो 10 मार्क्समा, लेबरमा चाहिँ डिभाइड गर्थेन 10 मार्क्स खालको क्वेसनमा चाहिँ, तर 15 मार्क्स खालको क्वेसनमा चाहिँ लेबरमा पनि डिभाइड गर्नुपर्छ। कति डिभाइड गर्ने त? 2 प्लस 3 प्लस 4 जोड्ने, 2 3 4 जोड्दा यहाँ कति आउँछ? 9 आउँछ है त। यसरी तपाईँको दिमाग राख्नु है त। ल, 2 into 2 plus 3 into 1 plus 4 into 0.5 गर्नु र कति डिभाइड गर्नु पर्छ यहाँ फेरि तपाईँले 9ले डिभाइड गर्नु गर्दा तपाईँ यो कति आउनु भयो? तपाईँको यहाँ चाहिँ 1 आयो। इन्टु 28,000 इन्टु 1 गर्दा यो तपाईँ कति आयो? 28,000 आयो है त। ल, यो पनि 2 into 2 3 into 1 plus 4 into तपाईँको कति भयो? 0.5 नै भयो। यो 4 7 2 गर्दा कति भयो? यो पनि 9 भयो। यो पनि कति आउँछ? 1 आउँछ। 1 इन्टु 32,000 गऱ्यो भने यो पनि तपाईँको कति आयो? यहाँ पनि 32,000 आयो। यसको पाला अब 2 into 2 plus 2 into 1 plus 5 into 0 point कति भयो? 5 भयो। यसको पनि कति हुन्छ? 2 2 4 5 जोड्दा कति हुन्छ? 9 नै हुन्छ है त। 2 into 2 plus 2 into 1 plus 5 into 0.5 गर्नु होला। गर्दा यति आउँछ। यसलाई फेरि तपाईँले 9ले डिभाइड गर्नु होला। गर्दा तपाईँ यो कति आउँछ भने 0.9444 आयो। इन्टु 32,000 गर्नु, इन्टु 32,000 गर्नु डाइरेक्टली गर्दा तपाईँ यो कति आउँछ भने 30222 आयो। ल, पोइन्ट पनि आएको छ, मैले पोइन्ट पछि लेखेन है त। ल, पोइन्ट पनि आएको छ है, एन्सर चाहिँ मैले लेखेन। ल, यो पनि तपाईँको 2 into 2 plus 2 into 1.5 plus 5 into 0 point कति भयो? 9 भयो। अब यसलाई पनि तपाईँ कतिले 9ले नै डिभाइड गर्नु होला। 2 into 2 plus 2 into 1.5 plus 5 into 0.9 तपाईँको गर्नु होला। यसलाई पनि तपाईँले 9ले डिभाइड गर्नु होला। यो तपाईँको कति आउँछ भने 1.2778 आएको छ। इन्टु 32,000 तपाईँले गर्नु होला। गर्नुभयो भने यो कति आयो मसँग? 40889 आयो। यहाँ चाहिँ तपाईँको पोइन्टमा आएको छ भने मैले फिक्स जिरोमा राख्दा यसरी राख्दा फिक्स दबाएर जिरो दबाएर चाहिँ 40889 है त। मैले पोइन्टमा राखेन है त, फिक्स जिरोमा राखेको छु। यसरी हामीले निकालेपछि अब बल्ल हामीले के गर्न सकिन्छ भने बल्ल अब हामीले चाहिँ यहाँ अब भेरिएन्स निकाल्नु होला। भेरिएन्स निकाल्दा तपाईँको जहिले पनि के गर्न सकिन्छ भने फर्स्टमा तपाईँलाई थाहा छ करे labour rate variance, labour mix variance, labour तपाईँको चाहिँ के हुन्छ यिल्ड भेरिएन्स, त्यसपछि तपाईँको के हुन्छ लेबर एफिसियन्सी भेरिएन्स हुन्छ, लेबर कस्ट भेरिएन्स हुने गर्छ। तपाईँ थाहा छ करे यो सबै फर्मुलाहरू। फर्स्टमा C B A A A हुन्छ, सी भन्दा ठुलो डी हुन्छ, बी भन्दा ठुलो सी हुन्छ, ए भन्दा ठुलो बी हुन्छ। फेरि ब्याक जान पऱ्यो, फेरि सी गर्नु पऱ्यो, फेरि डी गर्नु पऱ्यो है त। यसरी अब यो तपाईँको चाहिँ 30222 भयो, माइनस 40889 भयो। यो तपाईँको 32000 भयो, 30222 भयो। यो तपाईँको 28000 भयो, यो तपाईँको 32,000 भयो। ल, यो तपाईँको फेरि 28000 भयो, यो तपाईँको 30222 भयो। त्यसरी तपाईँको 28000 भयो, 4088 तपाईँको 9 भयो। ल, अब हामीले घटाइदिउँ है त, कति कति आउँछ। ल, 30222 माइनस 40889 गर्दा तपाईँको यो माइनसमा आएको छ 10,667 आएको छ। माइनसमा आएको पनि तपाईँको केमा आउँछ भने प्लसमा आउँछ। आएको चाहिँ तपाईँको यो तपाईँको कति आएको छ? 1778 आएको छ। केमा आएको छ? प्लसमा आएको छ। यो चाहिँ माइनस भएपछि यु भएको, यो प्लस भयो। यो पनि माइनसमा आएको छ 4000, यो पनि केमा भयो? युमा भयो। त्यसपछि फेरि 28,000 माइनस तपाईँको 30222 गर्नु होला तपाईँको। यो पनि तपाईँको 2222 केमा आएको छ? माइनसमा आएको छ। फेरि 28,000 इन माइनस तपाईँको 40889 गर्नु होला। यो पनि माइनस तपाईँको 12889 गर्नु, तपाईँ यो पनि युमा राख्नु होला है त। यति गरेपछि हामीसँग हेर्न सक्नुहुन्छ भने यसरी हामीले यसको भ्यालु एन्सर निकाल्न सकिन्छ। एन्सर देखाउँछ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ फर्स्टमा चाहिँ लेबर रेट भेरिएन्सको 10663, लेबर रेट भेरिएन्सको 10667 आएको छ। अर्को लेबर एफिसियन्सी ई है, इभी दुई दुई आएको छ, इभी दुई दुई आएको छ। त्यसै अर्को चाहिँ तपाईँको एलसिभीको 12889 आएको छ, 12889 आएको छ। त्यसै तपाईँको फेरि अर्को चाहिँ दिएको छैन यहाँ यति तिनवटा एलएमभीको 1778 आएको छ, एलएमभीको 1778 आएको छ। यहाँ चाहिँ यसको नदिरहेछ, 4000 खालि नदिरहेको छ। ल, केही छैन। यसरी हामीले के लेख्न सक्छौँ? यो पनि 5 मार्क्स पायो है त। तपाईँ देख्नु भएको छ नि माथिको तपाईँको यो पनि 5 मार्क्स भयो, यो पनि 5 मार्क्स भयो। अब थर्ड नम्बरमा जाऊँ। थर्ड नम्बरमा तपाईँ के सोधेको छ? Three overhead variance. Three overhead भेरिएन्सको तपाईँलाई मैले अस्ति भर्खर सिकाएको तपाईँ याद छ नि तपाईँलाई? मैले हो यस्तो सिकाएको थियो तपाईँलाई मैले, याद छ कि याद छैन तपाईँलाई? हो यस्तो सिकाएको थियो थ्री ओभरहेड भेरिएन्स छ नि त। यसमा चाहिँ हामीलाई चाहिँ लगभग लगभग फिक्स कस्ट र भिसिपी दिएको हुन्थ्यो, एक्चुअल our पनि दिएको हुन्थ्यो, स्ट्यान्डर्ड our चाहिँ हामीले आफै निकाल्थ्यो गरे र यो Q4 पनि तपाईँ डाइरेक्ट दिएको हुन्थ्यो र स्ट्यान्डर्ड रेट हामीले आफै निकाल्थ्यो है हामीसँग। अब यहाँ पनि लगभग लगभग सेम यही हो है त गर्नुपर्ने। सबैभन्दा पहिला तपाईँ अब यहाँ चाहिँ के सोधेको छ तपाईँले हेर्न सक्नुहुन्छ। हामीले सोधेको छ यहाँ थ्री ओभरहेड भेरिएन्स सोधिरहेको छ। अब थ्री ओभरहेड भेरिएन्स गर्दा तपाईँको सबैभन्दा पहिला फिक्स कस्ट दिएको छ नि र भिसिपियु छ नि हामीसँग। दुईमा 5 मार्क्स खालको क्वेसनमा त डाइरेक्ट दिएको थियो। यहाँ तपाईँ हेर्नु भएको छ नि, फिक्स कस्ट र भिसिपियु भनेको हामीले निकालेको अघि जो हामीले यहाँ निकालेको छ नि, वानमा कि एमा निकाल्छ नि। फिक्स कस्ट कति निकाल्थ्यो? 1,40,000 निकाल्थ्यो। भिसिपी कति निकाल्छ? 4 रुपियाँ निकाल्छ। हो, यो निकालेको है, हामीले एमा निकालेको फिक्स कस्ट र भिसिपियु हामीले कहाँ राख्न पर्छ भने हो यसको यहाँ अगाडि जे निकाल्छ एमा, यहाँ पनि त्यही राखिदिनु होला। फिक्स कस्टको तपाईँको निकाल्नु भएको थियो 1,40,000 निकाल्नु भएको छ गरे। भिसिपी तपाईँले कति निकाल्नु भएको छ? 4 रुपियाँ निकाल्नु भएको छ। त्यसै गरी तपाईँको हेर्न सक्नुहुन्छ, our work भनेको एक्चुअल our हो। यो तपाईँ डाइरेक्ट दिइराखेको छ, तपाईँलाई अघि पनि भनिसकेको छु। यो our work भनेको एक्चुअल our, actual time एउटै हो। यो एएच दिएको छ, अगाडि एटी हो थियो, यहाँ एएच भएको छ। त्यसरी तपाईँ यहाँ फेरि our produce भनेको तपाईँको चाहिँ स्ट्यान्डर्ड टाइम हो अनि अथवा एसएच भयो हामीसँग। यो चाहिँ कति दिएको छ? 32,000 तपाईँको आवर दिइरहेको छ भने यो तपाईँको चाहिँ 28,000 के दिएको तपाईँ यहाँ पनि आवर दिएको छ यसरी। र त्यसपछि हामीलाई अस्ति पनि तपाईँलाई मैले भनिसकेको छु कुरा चाहिँ यो एक्चुअल ओभरहेड जो इन्क्योर भन्ने दिएको छ नि, यो चाहिँ हामीलाई के दिएको अरे? Q4 दिएको। यो तपाईँ जहिले पनि दिन्छ है। तपाईँ चाहिँ तपाईँलाई सर्ट क्वेसनमा आए पनि, चाहे लङ क्वेसनमा आए पनि यो तपाईँले लगभग लगभग दिइराखेको हुन्छ। Q4 चाहिँ यो कति दिएको छ तपाईँ यहाँ चाहिँ हामीलाई 3 लाख रुपियाँ दिइरहेको छ यसरी। अस्ति चाहिँ हामीले गर्दा चाहिँ स्ट्यान्डर्ड टाइम चाहिँ स्ट्यान्डर्ड our चाहिँ आफै निकाल्थ्यो अरे। त्यही यो लङ क्वेसनमा चाहिँ तपाईँलाई डाइरेक्ट दिएको हुन्छ, के गरिराख्नु परेन है त। सिधै मेन हामीले यहाँ के निकाल्न पर्छ भने अस्ति जस्तो यहाँ मेन निकाल्न पर्छ, स्ट्यान्डर्ड रेट निकाल्न पर्छ। यो चाहिँ निकाल्नै पर्यो। स्ट्यान्डर्ड रेट भनेको एसआर निकाल्न पर्यो। अस्ति मैले कसो सिकाएको थियो? भिसिपियु प्लस तपाईँको फिक्स कस्टको रेट जोड्न पर्यो। भिसिपियु त मसँग छ डाइरेक्ट 4 रुपियाँ, तर मसँग फिक्स कस्टको रेट छैन। फिक्स कस्टको के छ मसँग? एमाउन्ट दिएको छ। त्यसो भए फिक्स कस्टको एमाउन्टलाई नर्मल क्यापेसिटी भाग गरेर मैले स्ट्यान्डर्डको के निकाल्न पर्यो? रेट निकाल्न पर्यो। यो तपाईँको चाहिँ 4 रुपियाँ भएको अरे। फिक्स कस्टको एमाउन्ट भनेको 1,40,000 रुपियाँ दिइरहेको छ र यसको नर्मल क्यापेसिटी भनेको हामीलाई यहाँ कति दिइरहेको छ भने यहाँ 35,000 दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ नर्मल क्यापेसिटी। अब यसलाई चाहिँ तपाईँले डिभाइड गरिदिनु होला यसरी। यो तपाईँको 4 प्लस 4 गर्दा तपाईँ यहाँ कति आउँछ? 8 रुपियाँ आउँछ। यसरी हामीले स्ट्यान्डर्ड our rate निकाल्नु है त। यो चाहिँ तपाईँको उसमा पनि निकाल्नै पर्ने हुन्छ है। अस्ति गएको 5 मार्क्समा आए पनि अथवा 2 मार्क्समा निकाल्नै पर्ने हुन्छ। यहाँ पनि हामीले निकाल्यौँ र त्यसपछि अब बल्ल हामीले के गर्न सकिन्छ? सेम अस्ति जस्तो कम्प्युटेसन भनेर तपाईँ सबैभन्दा पहिला यहाँ Q1 निकाल्नु होला। Q1 तपाईँलाई मैले कसरी सिकाएको थियो? एसएच इन्टु एसआर गर्नु होला। एसएच भनेको यो माथि 28,000 भएको हामीसँग र एसआर भनेको भर्खरै निकालेको 8 रुपियाँ यसरी है त। अब यो दुईवटा तपाईँले यहाँ चाहिँ के गर्न सक्नुहुन्छ भने इन्टु गरिदिनु है। कति आउँछ? 28,000 इन्टु 8 गर्नु होला। गर्दा तपाईँ यो कति आयो भने 2,24,000 आयो। त्यसै गरी Q2 र Q3 निकाल्न पऱ्यो है त। Q2 र Q3को लगभग लगभग फर्मुला सेम हो है त। फिक्स कस्ट फिक्स कस्ट नै भयो, प्लस प्लस नै भयो। भिसिपियु यहाँ पनि तपाईँको भिसिपी नै भयो। जस्ट डिफ्रेन्ट के छ भने यहाँ चाहिँ तपाईँको स्ट्यान्डर्ड our राख्नु गरे Q1, Q2मा चाहिँ, Q3मा चाहिँ तपाईँको एक्चुअल our राख्नु, त्यति डिफ्रेन्ट हो। दुइटाको फिक्स कस्ट माथि हामीले कति छ अरे? 1,40,000 दिएको छ। यहाँ माथि 1,40,000 दिएको छ। यहाँ पनि तपाईँको 1,40,000 नै भयो। प्लसको प्लस, प्लसको प्लस, भिसिपी दुइटाको लागि 4 रुपियाँ भयो। ए 4 रुपियाँ भएपछि दुइटा लागि इन्टु गर्नु पऱ्यो। एसएच चाहिँ यो 28,000 दिएको छ, यहाँ चाहिँ 28,000 भयो। यसको चाहिँ कति हजार भयो? यहाँ चाहिँ 32,000 भयो। यसरी तपाईँले यसको पनि एन्सर निकाल्नु है। फर्स्टमा यो दुइटा इन्टु गर्नु, यो जोडिदिनु। 28,000 इन्टु 4 प्लस 1,40,000 तपाईँको जोडिदिनु होला। यो तपाईँको कति आयो भने 2,52,000 आयो। त्यसै तपाईँको 32,000 इन्टु 4 गर्नु प्लस 1,40,000 तपाईँको जोडिदिनु। गर्दा तपाईँ यो पनि कति आउँछ भने यहाँ पनि 2,68,000 आएको छ यसरी है त। यो पनि आरएसमा छ, यो पनि आरएसमा यहाँ लेख्न छुटेछ ल। यसरी हामीसँग Q1, Q2, Q3 निकाल्नु पऱ्यो। त्यसपछि Q4 तपाईँलाई मैले भनिसकेको छु, तपाईँको जहिले पनि यो क्वेसनमा दिइराखेकै हुन्छ है त। यो कति दिएको छ यहाँ तपाईँको देख्नु भएको छ माथि Q4 3 lakh रुपियाँ दिएको छ। मैले यहाँ कति लाख रुपियाँ छ 3 लाख रुपियाँ लेखिदियो। मेन हामीले निकाल्न पर्छ यहाँ त्यो तिनवटा मात्रै है त हामीसँग। यति गरेपछि फेरि यसको पनि कसको पाला आउँछ भने भेरिएन्सको पाला आउँछ। यसको चाहिँ के के हुन्छ भेरिएन्स, सुरुमा हुन्छ क्यापेसिटी भेरिएन्स हुन्छ, दोस्रो तपाईँको यहाँ के हुन्छ अरे एफिसियन्सी भेरिएन्स हुन्छ है त। तर त्यसो पछि के हाम्रो यहाँ के हुन्छ स्पेन्डिङ भेरिएन्स हुने गर्छ है त। तपाईँको टोटल तिनवटा भेरिएन्स हुने गर्छ यहाँ चाहिँ हेर। फर्स्टमा चाहिँ क्यापेसिटी भेरिएन्समा चाहिँ हामीसँग के हुन्छ भने Q1 minus Q2 हुन्छ, यो चाहिँ फेरि Q2 minus Q3 हुन्छ, यो चाहिँ तपाईँको Q3 minus के हुन्छ Q4 हुन्छ। 1मा 2 घटाउने, 2मा 3 घटाउने, 3मा 4 घटाउने है त। हामीसँग Q1 हामीसँग यो माथि निकालेको 2,24,000 माइनस 2 लाख कति हजार गरे 52,000, यो चाहिँ 2,52,000मा माइनस त्यो कति छ तपाईँको यहाँ चाहिँ 2,68,000 तपाईँको घटाइदिनु होला। त्यसै 2,68,000मा माइनस तपाईँको चाहिँ यहाँ 3 लाख तपाईँले यहाँ चाहिँ माइनस गरिदिने यसरी। अब कति कति आउँछ है त, 2,24,000 माइनस 2,52,000 घटाउनु भयो भने मेरो यो यहाँ कति आएको छ भने 28,000 आएको छ, केमा आएको छ माइनसमा आएको छ। यो मेरो यहाँ 16,000 आउँछ, केमा आउँछ यो पनि माइनसमा आउँछ। यो मेरो 32,000 आउँछ, केमा आउँछ यो तपाईँको मेरो यहाँ चाहिँ माइनसमा आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ एन्सर। क्यापेसिटी भेरिएन्स भनेको 28,000 भयो हामीसँग यसरी, एफिसियन्सी भनेको 16,000 भयो यसरी माइनसमा, र स्पेन्डिङ भेरिएन्स भनेको ए कति यहाँ चाहिँ हल्का सा एन्सर मिस्टेक छ है, यो 32,000 आएको छ है ठ्याक्कै। आगो एन्सर देखाइदिन्छु, आगो पनि ठ्याक्कै त्यहीँ छ कि यसरी 32 नै आउँछ है त। यो चाहिँ ठ्याक्कै तलको, यो तलको 77 पनि सेम डेट टु यस्तै छ है, सेम डेट टु यही छ, यो 77को क्वेसन एन्सर पनि त्यही आउँछ लगभग लगभग है त। यसको चाहिँ यति गरेको पनि कति मार्क्स पायो 5 मार्क्स पायो। दिमाग चाहिँ तपाईँले ए को 5 मार्क्स, बीको 5 मार्क्स, सीको 5 मार्क्स दिमागमा राख्नु पर्यो तपाईँले। यति गरेर तपाईँको लङ क्वेसनको कुराकानी भयो है। र तिनटैको मिक्स छ है हामीसँग। तपाईँलाई मैले भनिसकेको छु यो च्याप्टरबाट तपाईँको मेटेरियल भेरिएन्स र लेबर भेरिएन्सबाट सोध्यो भने चाहिँ 10 मार्क्समा आउँछ, 15 मार्क्सको आयो भने यसरी गर्न सकिन्छ। यहाँ भएको यो ओल्ड एजमा भएको अरू जति पनि क्वेसन छ तपाईँको यसरी मैले 80को गरिदिएको है, 77को, 76को, 74को, अल टु अल गर्ने प्रोसेस यहाँ के छ सेम यही हो, योभन्दा डिफ्रेन्ट त छैन त्यहाँ चाहिँ क्वेसनमा है त। एउटा क्वेसन मैले गरेपछि त्यहाँ भएको क्वेसन सबै तपाईँहरूले यही प्रोसेसबाट तपाईँले।